बाबा एउटा कुरा भन्नु थियो तपाईँलाई।
अँ भन्न, के कुरा हो?
बाबा अब 10 पनि सकियो, अब 11 12 पढ्नुको लागि अब सहरतिर पो जानु पर्ला जस्तो छ हौ बाबा।
कहाँ जान्छस् तँ पढ्नु? घरको अवस्था नै यस्तो छ, तेरो बाउको अवस्था हेर, कामसाम छैन, सुतिबस्छ।
तँ धेर नकरा, जे भए पनि पढ्नुको लागि त जानु लागेको हो नि। कुन ठाउँ जाने तँ चाहिँ?
अब साथीहरू पनि अब फिकल नै पढ्दैछ, अब साथीहरूले भनेको पढाइ पनि राम्रो छ अरे, अब फिकल नै जान्छु होला हौ बाबा।
ल ल जान त। ओइ अरू मान्छे आयो भने भन्।
ल बाबा ढोगेँ, अब लाग्नु पर्यो, अब गाडी साडीको पनि टुङ्गो छैन, अब पाउँछ पाउँदैन, अब सकेसम्म अब छिटै निक्लिनु पर्यो बाबा। ल आमा ढोगेँ।
ओइ एकछिन बक, यहाँ आइज।
हजुर बाबा।
ल मसँग चाहिँ 4000 छ, पछि अब चाहिएमा अलिअलि पठाइदिन्छु।
बाबा 1000 चाहिँ थपिदिनु भएको भए हुन्थ्यो। हेर्नु न झोला सोला पनि छैन, बेगसेग पनि चाहियो, अब रुममा सामानहरू पनि किन्नु पर्यो, 1000 चाहिँ थपिदिनु न।
मसँग चाहिँ यति हो, जा तेरो आमालाई सोध एकताल।
हजुर आमा 1000 छ भने थपिदिनु न हौ।
भन। छैन मसँग पैसा।
हेर्नु न अब झोला पनि छैन, यस्तो छ, 1000 चाहिँ दिनु न हौ।
ल।
हुन्छ हुन्छ बाबा। बाबा आमा म लागेँ अब पछि अब कलहरू गर्दै गर्छु, अब पैसा सैसा चाहिएमा। हुन्छ लागेँ है त। दाइ दाइ रोकिदिनु न।
कहाँ जाने हो भाइ?
दाइ तपाईँ खाली हुनुहुन्छ भने मलाई बजारसम्म छोडिदिनु न, फिकल बजारसम्म।
ए हो, ल ल, बस बस, अब म नि बजार छेउ जान आँटेको, बस बस।
ए हजुर हुन्छ, मलाई प्याटसम्म छोडिदिनुहोस् त। ल दाइ धेरै धेरै धन्यवाद है।
ल भाइ, म त यहीँसम्म हो, अर्को गाडी ल।
ल ल भाइ म लागेँ।
गाडी।
ब्रो ए यहाँनिर यता रुमको लागि घरहरू छैन?
हजुर हजुर ब्रो,
रुम खोज्दै आएको कि
छ नि ब्रो, माथि अलिक माथि माथि छ कि यहाँ चाहिँ होइन।
मलाई हेल्प गर्नुहुन्छ? म त अब पहिलोचोटि सहर आएको, अब पुरा अलमल्ल पऱ्यो।
ए हो ब्रो, भइहाल्छ नि।
के हामीसँग बस्छौ रुममा? हामी पनि रुममै बस पढ्नु आएको हो तिमी?
हजुर हजुर पढ्नुको लागि 11 12को लागि आएको।
ए हामी पनि 11 12को लागि नै भर्खर हामी जस्तै आएको एउटा रुम छ हाम्रो, हामीसँग मिलेर बस्छौ भने बसौँ न त।
ए कहाँ यहीँ हो रुम चाहिँ?
कहाँ यहाँ हुनु, यहाँ बाटो लाइनमा त लास्टै महँगो पर्छ नि ब्रो।
ए हुन्छ त्यसो भए मलाई मिलाइदिनु न त।
ल ल हामीसँग बसौँ न त, ल माथि छ, ल जाउँ हामी पनि लगिदिउँ ल।
कहाँनिर निकै माथि हो?
अँ अलिकति माथितिर भित्र जानुपर्छ कि।
ए हुन्छ त्यसो भए म रुमहरू देखाइदिनु न त।
ल ल ल। हेर साथी, तलतिर रुममा बस्यो भने चाहिँ लास्टै महँगो छ क्या बजार लाइनतिर चाहिँ हो।
हजुर कति भन्छ यता चाहिँ तल?
तलतिर त महिनाको भन्छ नि 10-12 हजार भन्छ। यता अब यहाँनिर अब हामी बस्ने घर चाहिँ यही हो।
हजुर हजुर यही हो।
यतातिर चाहिँ अलिक सस्तो पर्छ क्या, हामी चाहिँ त्यही भएर नजिकमा।
हजुर मैले नि सस्तै खोजेको, खोज्नु त।
ए हो, घर त एकदम अलिक सस्तो सस्तो माथि माथि।
यता चाहिँ अलिक सस्तो पर्छ, घर चाहिँ यही हो है।
हजुर रुम त राम्रो छ नि।
अँ राम्रो छ एकदम।
ए हुन्छ यही हो घर?
ल ब्रो, यही हो
त्यही हो,
हजुर हजुर
रुम चाहिँ यहाँ छ हाम्रो हो। यहाँनिर एउटा अलिक ठुलो बेड छ, यहाँ चाहिँ अब तिमी बस, हामी दुईजना यहाँ अटिहाल्छौँ होइन।
हजुर
कस्तो लाग्यो रुम?
हजुर ठिकै छ।
यस्तै छ अब रुम
ठिकै हो।
हजुर
चाहिँ, किचन चाहिँ पर छ होइन।
किचन पल्लोपट्टि
हजुर
यस्तै हो, मिलेर बस्नुपर्छ, भाडा पनि कम्ती लाग्छ, धेरैजना बस्दा हो, मिलेर बस्नुपर्छ है।
हजुर हजुर ए हुन्छ।
रुम पो अलिक फोहोर फोहोर छ त हौ।
होइन, ए हुन्छ हुन्छ, म त यस्तोमै हुर्केको, केही फरक पर्दैन।
हो ल लुगा, ल ल लुगा सुगा खोल, फ्रेस हो।
हजुर।
हामी पनि अब एकछिन आराम गर्नुपर्छ।
गरिदिनु पऱ्यो।
फोन।
कसको कल आयो? हेलो, ए अँ ब्रो भन न। ए माल छ अरे? ए हो, कहाँनिर भेट्ने हो त? ए ल ल ल ल, म आउँछु ल, यहाँ साथीहरूसँग आउँछु ल। ल ल ब्रो ल। ओइ केटा, सिगरेट छ भने ले। कत्रो सुतेछ यार।
ओ साथी त पढेको पढेको छ क्या हो तिमी त?
हजुर, भन्दा नि भर्खर भर्खर हौ, फ्रेस भयो कि कहाँ तान्नु हौ बुइ।
तान्छौ?
खाऊ न ब्रो, खाऊ,
खाऊ न, खाऊ।
होइन, त्यस्तो खानु हुँदैन बुइ।
के हुन्छ र।
खाँदैनौ? हामी त खान्छौँ त अनि।
अह, ए होइन, त्यस्तै हो, तपाईँहरू खानु कि, तर म खाँदिनँ होस्।
ल ल ल
सो हजुर,
साथी, अब यसो एकछिन बाहिर निक्ल्यौँ ल।
मेरो त निकै काम छ, पढ्नुहरू पनि छ।
ए अहिले पढ्दा हुन्छ साथी, एकछिन जाउँ न बाहिर, एकछिन निक्ल्यौँ, हावा खाउँ।
एकछिन जाउँ न,
जाउँ ल, जाउँ जाउँ।
घुम्नु जाउँ,
ओइ केटा
हजुर,
जाउँ बाहिर।
हुन्छ।
ए राख, जाउँ, अहिले पढ्नु पर्छ।
डुल्नु चाहिँ नहुनु पर्ने थियो।
ए के हुँदैन, जानुपर्छ एकछिन हावा खानुपर्छ।
खै त हौ, कतिखेर आउँछ हौ? यत्रो बेर पर्खाइसक्यो, आउँदैन त हौ।
हामी जानु चाहिँ कहाँ गएको?
यहाँ एकजना साथी भेट्छ।
मिलाउ न ब्रो। ल यहीँ हो हाम्रो चाहिँ। Hello bro.
ओ ब्रो, अनि के साह्रो टाइम लाग्यो अनि ब्रोहरू?
यो के छ? ठिक छ? ए
एकदम ठिक छ नि। अनि
खै अनि हाम्रो माल
अन्त ल्यायो माल ल्यायो?
माल छ नि दोस्त।
कतिको?
कतिको?
4000को हो नि।
आमा 4000?
अँ।
के हो?
ल दोस्त,
बाँकी दिइराख न ल।
होइन नि साथी, चल्दैन नि, मेरो पनि उधारोहरू निकै छ।
होइन दोस्त दिइराख न, हामी त अरू बेला नै आइरहेको छ नि, अर्को बेला दिउँला नि।
होइन नि दोस्त, होइन होइन नि, चल्दैन नि बाँकी त।
छ तँसँग ब्रो?
छैन नि यार।
कहाँ बाँकी त हुँदैन नि।
तिमीसँग छ अलिकति?
हजुर, छनु त छ, तर मेरो त रुम भाडा स्कुलहरूलाई तिर्नु पर्ने।
ए दिइराख न,
ए मिलिहाल्छ नि,
छ भने दिइराख न दोस्त।
हामी दिइहाल्छौँ नि,
हामीसँग बस्यो भने मिल्ने।
के हो त्यो यत्रो?
ए जे भने हो दिइराख न,
टेन्सन नगर न, देऊ न, हामी फर्काइहाल्छौँ नि।
हजुर, अन्त पैसा फेरि
मिलाइहाल्छौँ नि हामी ब्रो। कस्तो कुरा गर्छ यार। खै यहाँ ल्याउ त।
सबै सबै होइन।
ल यो चाहिँ तिमी राख ल ब्रो, डिस्काउन्ट गरिदेऊ न त अलिकति।
होइन होइन, चल्दैन नि साथी, कहाँ त्यस्तो डिस्काउन्ट?
होइन अलिकति
होइन नि, मैले पनि त्यो किनेरै ल्याएको अब।
राम्रो छ नि माल त।
राम्रो छ एकदम।
ल यति राखिराख अहिले,
A1 हो।
अँ,
ब्रोको 500 चाहिँ दिउँला ल।
त्यो अस्तिको उधारो पनि देऊ नि दोस्त छिटै।
ल ल दोस्त, अर्को पालि आउँदा फिक्स।
ल ल ल, तिमी दिल्लीको ग्राहक
ल ल भेट्दै गर्नुपर्छ।
हेर्दै गरौँ ल, गयौँ ल।
भएर अलिक। ल।
जाउँ जाउँ ल केटा।
ए ल दोस्त।
हामी किन त्यो
दामी रहेछ है ब्रो,
एकदम दामी रहेछ यार माल त ब्रो। अलिकति ट्राई गर न,
हुँदैन हुँदैन, के हो के अघिदेखि यस्तो
ट्राई गर न
दामी रहेछ, खाऊ।
यस्तो।
ब्रो, यत्रो पैसा हालेको छ, एकछिन ट्राई चाहिँ गर्नु पर्यो।
4000 परेको।
होइन होइन, हुँदैन हुँदैन हुँदैन
टेन्सन फ्री हुन्छ क्या ब्रो, एकचोटि ट्राई चाहिँ गर त।
यो खा, यो तान्यो भने चाहिँ नि तिम्रो त्यो दुःख सुखको सबै टेन्सन फ्री हुन्छ।
खै अलिकति हालिदिउँ यहाँ। ल एकचोटि ब्रो, ब्रो एकचोटि ल
हुँदैन
स्वाट्टै तान त,
ब्रो, ब्रो अलिकति ल
हुँदैन हुँदैन।
स्वाट्टै तान न, तान तान न, केही हुँदैन, तान न।
ट्राई ट्राई एकचोटि ताना मात्रै के हुँदैन, सुँघ मात्रै क्या। मजा आयो ब्रो। बस बस एकछिन यत्तिकै बस ल।
के भयो मलाई?
चुरोट खाउँ है।
सिगरेटले त एउटा मजा आउँदैछ ब्रो, मजा आउँदैछ होइन?
के भयो मलाई?
ल
ल त यो यसरी हातमा राखेर खाऊ त।
के खुवायो मलाई?
यो के दबाई हो यहाँ।
म होसमै छु।
यो हातको चाहिँ तान त, अब तान, स्वाट्टै तान त। माल चाहिँ दामी है साथी, कहाँबाट ल्याउँछ तिनीहरूले माल चाहिँ?
एकदम A1 class
टेन्सन भयो,
है के भयो ब्रो? बस न, बस।
बस बस
के भयो?
टेन्सन भयो हौ।
ए के को टेन्सन हौ?
अब घरदेखि पढ्छु भनेर निक्लेको, अब पैसा पनि सक्यो, न त स्कुलमा केही गरिएको छ, न त स्कुलमा मिलाएको छ।
ए बिस्तारै हुन्छ नि, बिस्तारै हुन्छ।
अब कहिले पढ्ने हो, कहिले स्कुल जाने हो, यसरी त हुँदैन। घरदेखि फोन गरेर गरेर वाक्क लगाइसक्यो।
ल
के गर्नु? ए हुँदैन।
दबाई तान, दबाई तान, दबाई।
हिजो पनि तानेको होइन, अलिकति तान न ब्रो, के
हिजो त खायो, हिजो कति खाएर कति मजा आयो भन त।
टेन्सन फ्री हुन्छ क्या ब्रो। ल यो सिगरेट पनि खाऊ। तान तान तान, केही हुँदैन ब्रो।
सिगरेट तान बिस्तारै बिस्तारै, स्वाट्टै तान त, स्वाट्टै भित्र पुग्ने गरी। अति है।
त्यसो अब हामी पनि लाग्नुपर्छ, अहिले मान्छे आयो भने फेरि
मजा आयो।
अहिले मान्छे आयो भने देख्छ।
देख्छ। उठा केटा आयो ब्रो, ल जो जाउँ ब्रो।
म सुत्छु, म सुत्छु।
हेर ब्रो, एकदम मजा आइरहेछ।
क्या झ्याप झ्याप भएछ यार,
मजा आयो, मजा।
मजा आयो होइन?
हजुर मजा आयो ब्रो। ओ मेरो त पुरा हातहरू पनि काम्नु थाल्यो हौ।
हौ के भयो?
के हो
के भयो भयो हौ जिउभरि कस्तो भयो। त्यो अस्तिको छ भने देऊ न हौ, अलिकति भए नि हुन्छ हौ।
अस्ति वाला सकिसक्यो नि ब्रो।
के माल सक्यो नि अब त।
होइन लास्ट गाह्रो भयो क्या, अलिकति भए नि हुन्छ क्या, प्लिज।
ए छैन,
ओ ब्रो अलिकति भए नि हुन्छ क्या,
छैन यार ब्रो, अस्तिको
सक्यो नि यार, पैसा पनि छैन।
लास्ट गाह्रो भइसक्यो क्या।
पैसा ल्याउ न त अनि।
पैसा छैन नि त, त्यति म्यानेज गरिदेऊ न।
ए घर फोन गरेर माग न।
घरमा दिँदैन नि त मलाई, कस्तो मेरो आर्थिक अवस्था पनि त्यस्तै छ, गाह्रो भयो।
छैन यार हामी, जाऊ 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 जाऊ, छैन
अब ब्रो खाने भने त त्यही हो, पैसा माग हो के गर, पैसाको म्यानेज गर।
खोइ मेरो फोन, मेरो फोन खोइ, खोइ फोन।
जाऊ घरमा कल गरेर पैसा माग त,
म पैसा म्यानेज गर्छु, तब तिमी मालको व्यवस्था गरिदिऊ।
ल ब्रो, यो मेरो फोनदेखि कल गर।
हेलो हेलो बाबा, हेलो।
4-5 हजार माग ल।
मेरो यहाँनिर समस्या भयो कि कलेजमा अलिकति धेरै पैसा लाग्ने भयो कि, मलाई 5000 जति म्यानेज गरेर पठाइदिनु न चाँडो है। आज नभए भोलि जसरी भए नि पठाइदिनु, जसरी भए नि बाबा। म लास्टै गएको, लास्टै अभर परिरहेको छ बाबा, जसरी भए नि पठाइदिनु है।
ल ल म पठाइदिन्छु। बुढी छोराले त पैसा माग्दैछ त हौ।
कहाँबाट ल्याउनु पैसा? हिजो अस्ति त 5000 रुपियाँ पठाएको।
ठिकै छ नि त, जे भए नि हाम्रो छोरा हो। साउसँग कुरा गरेर यताउता गरेर पठाइदिउँ न त।
जान्न त साउलाई एकचोटि सोधेर आउनु।
अस्ति पनि ऋण खाइदिएको थिएँ, फेरि दिने हो कि होइन। नमस्ते साउ।
नमस्ते नमस्ते, कताबाट आइस हौ केटा?
घरैदेखि नि सर।
ए बस्न यहीँ। अनि के कति कामले आइस?
छोरा पढ्नु गएको थिएछ हौ, अलिकति पैसा चाहिएको अरे छोरालाई, अनि यसो दिनुहुन्छ कि भनेर नि।
कता बसेर पढिरहेको छ हौ तेरो छोरा चाहिँ? अनि
मेरो फिकल।
ए अनि अस्तिको तैँले लगेको पनि छ, अब के गर्छस् त?
अस्तिको सँग थपेर अलिक दिइराख्नु नि।
अब एक दिन हिसाब गर्नु आइज कि केटा, अहिले चाहिँ मसँग नि त्यस्तो छैन, तँलाई मसँग यो चाहिँ अलिकति छ, तेरो छोरा पढाउनु भनेर मैले चाहिँ यो दिने भनेको छु।
हजुर
अस्ति बुढीलाई नि कुरा गरेको छु कि यो ला तेरो अस्तिको काम गरेकोबाट कटाउँछु नि फेरि।
हुन्छ सर।
ला फेरि त्यहाँ पहिलाको बाँकीहरू नि होला, त्यहाँ काम गरेर छिटो तिर्ने।
हस् सर।
ल ल ल, केही चिया खाजाहरू लिन्छस् कि?
हुन्छ सर, म गएँ है।
चिया खाजा खान्छस् कि?
होइन नखाने सर।
ए ल ल केटा, अब काम गर्नु चाहिँ त्यहाँ आइरहने।
हस् सर, गएँ है त सर।
ल ल।
मैले पैसा म्यानेज गरेको छु।
ओ हो र, कसले हालिदिएको?
बाउ आमालाई पठाइ मागेको नि। लु माल ल्याउनु पर्यो 4000को हानिदियो
कति कति कति
जा जा माल लिएर जा।
उयो पनि देऊ न, 5000को ल्याइदिउँ न त अनि।
यो 5000 यो त राख्नु पऱ्यो होला नि त।
अर्को अलिक ए हुँदैन, के हुँदैन, ल यतिको लिएर आउँछु ल, बस्दै गर तिमीहरू।
जाउँ जाउँ, लु छिटो छिटो छिटो
माल पनि ल्याइयो, आज त मजा आउने भयो पिउन।
ओ माल ल्याइस्?
यहाँ हेर त केटा हो, कस्तो छ, कस्तो छ हेर
छिटो छिटो छिटो।
है राख राख तानौँ।
त, म भाग लाउँछु। ल
राखौँ राखौँ।
ल,
दामी छ है यो पनि। कस्तो भयो ब्रो, मजा आयो?
मजा मजा आयो।
दामी छ दामी। ल
क्या झ्याप छ
यो राखौँ ल, अहिले खानुपर्छ अहिले। छोड अलिकति म सुत्छु।
यार, माल पनि सक्यो यार, अब के गर्नु?
सक्यो यार, सिगरेट खाँदा खाँदा पनि मक्क भइसक्यो हो।
अब अलिक महँगो खाऊँ ल।
त्यो त खानु चाहिँ पर्छ क्या। महँगो भन्नाले कस्तो हौ
महँगो 10,000 रुपियाँ गोटाको 10,000 पर्छ कि यत्रो पोकाले, त्यो चाहिँ खतरा हुन्छ।
पैसा? ल ल ल मगा, म पैसा म्यानेज गरिदिन्छु, म घरमा कल गर्छु।
ल पैसा म्यानेज गर त,
ल ब्रो, कल गर त छिटो।
कल गर कल गर।
हेलो हेलो बाबा,
अँ भन् छोरा, के गर्दैछस्?
बसिरहेको छु कि, सबैजना सन्चै हुनुहुन्छ?
सन्चै छु मनी, तेरो पढाइ चाहिँ कस्तो हुँदैछ?
राम्रै राम्रै चल्दैछ कि बाबा। मलाई छ भने 10,000 जति हालिदिनु न हौ, यहाँनिर कलेजमा तिर्नुपर्ने अरे कि।
कहाँबाट पठाइदिनु हौ छोरा? अस्ति भर्खर पनि तँलाई यहाँ चाहिँ हाम्रो केही आम्दानीको स्रोत नै छैन। तँलाई यहाँ मेहनत गरेको यहाँ बोटमा पैसा फलेको जस्तो लाग्छ कि क्या हो तँलाई चाहिँ?
होइन बाबा, हालिदिनु न हौ, त्यति हालिदिनु न हौ। मेरो कलेजमा सरहरूले कस्तो गरिसक्नु भयो, जसरी भए नि हालिदिनु न।
होइन, तँलाई पढ्नु पठाएको कि पढ्नु?
तपाईँ कस्तो खालके बाबा, त्यति हालिदिनु सक्नु हुँदैन?
अब मैले चाहिँ कहाँबाट पाउनु?
लु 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 लु, जसरी भए नि हालिदिने बाबा, त्यति चाहिँ गरिदिने। म चाहिँ फेरि त्यति चाहिँ गरिदिने बाबा, बाबा त्यति चाहिँ गरिदिने।
ए, साह्रै पढेको तँलाई, साह्रै पढेको हो।
हजुर, अब्बरै परिरहेको छ कि यहाँ कलेजमा अन्त।
ल ल ल, म यहाँ के के साहुहरूलाई कुरा गर्छु कि
हजुर।
त्यतिन्जेलसम्म चिन्तै नगरी पढ्दै गर न।
ए हुन्छ, पढाइ राम्रै चल्दैछ कि बाबा, त्यति चाहिँ हालिदिनु ल।
टेन्सन नलिए है छोरा, टेन्सन नलि, टेन्सन नलि, घरको केही टेन्सन नगर। हामी यताबाट सकेसम्म गर्छौँ, तँ चाहिँ राम्ररी पढ।
ए हुन्छ बाबा, हुन्छ बाबा,
ए ल ल छोरा, राखेको, राम्ररी पढ।
हुन्छ बाबा, राखेँ। हुन्छ हुन्छ।
ओ पैसा पनि म्यानेज भयो, अब ल खानुपर्छ।
ल पैसा नि भयो, अब खानुपर्छ फेरि।
ल जाऊ पैसा लिइकन आऊ, म फेरि लिइकन आउँछु म।
ल हजुर, ल म पैसा लिएर आउँछु, पठाइदिनु भएको छ अरे।
ल
ल बाबा, 20,000 हालिदिनु न, 20,000 मेरो। बाबा 30,000 हालिदिनु न, 30,000। बाबा बाबा 50,000 हालिदिनु है, 50,000 है मेरो स्कुलमा तिर्नुपर्ने। स्कुलमा तिर्नुपर्ने। बाबा, बाबा फेरि 10,000 जति चाहियो हौ बाबा, त्यो स्कुलमा खोइ के गर्ने अरे कि, 10,000 जति हालिदिनु ल, 10,000 जसरी भए नि है, जसरी।
चल्दैन है, रमाइलो रहेछ।
रमाइलो क्या।
के भएछ यहाँ माथि?
के भएछ, पुरा मान्छेहरू भेला भएछ जाउँ त।
ए जाउँ त, जाउँ त, हिँड त।
के भएछ उयो?
ए ल
को मरेछ? के भएछ यो?
हाम्रो गाउँको एउटा दाइ हुनुहुन्थ्यो कि, ऊ मर्नु भएछ नि। ऊ छोरा सहरमा पढ्नु पठाउनु भएको थियो।
के भएछ?
छोरा पनि काम लागेन, आफ्नो बाटो टिपेन, अनि ऋण पनि दाइको निकै थियो। साह्रै मजाको दाइ हुनुहुन्थ्यो। खै के भएर दाइले सुसाइड गर्नुभएछ।
को चाहिँ रहेछ त?
को रहेछ हौ?
खै छोरा फेरि उता पैसा पठाइ मागेको मागेकै गर्थ्यो भन्थ्यो, अनि यता ऋणमा डुबेर सुसाइड गर्नु।
को रहेछ हौ? चिनेको चिनेको जस्तो देख्छु।
त्यही चिनेको चिनेको छ।
चिनेको हाम्रै गाउँको होला है?
पल्टाउँ न, पल्टाउँ न, पल्टाउँ।
पल्टाउ त केटा, पल्टाउ त।
खोइ